देखिन्न। कसलाई के थाहा छ भोलिको दिन देखिन्छ देखिन्न। मरेर जाने दुई दिने चोला मरिन्छ एक दिन। कसलाई के थाहा छ भोलिको दिन देखिन्छ देखिन्न। तर्ने हो जिन्दगीको भर छैन कहिले मर्ने। जय हो। राम कथा सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि बोल।
राम कथा सुनेर पार तर्ने हो, जिन्दगीको भर
जिन्दगीको भर छैन कहिले मर्ने हो। हेर जिन्दगीको भर छैन कहिले मर्ने हो।
तुलादान भइरहेको छ। हाम्रा छायाङ्कनका मित्रलाई म यस तुलादानको छायाङ्कन लिइदिन हुनका लागि निवेदन गर्दै।
फेरि आज पनि काम हामीलाई, भोलि पनि काम, आज पनि काम हामीलाई, भोलि भक्त मन्दिरमा। राम भक्त मन्दिरमा, ढोका खोल राम भक्त मन्दिर, ढोका खोल राम भक्त मन्दिर, मन्दिरमा हरे। ढोका खोल राम भक्त मन्दिरमा, ढोका खोल राम भक्त मन्दिर, हे भगवान। ढोका खोल राम भक्त मन्दिरमा, ढोका खोल राम भक्त मन्दिरमा। हरे ढोका खोल राम हरे। बोल सियावर रामचन्द्र भगवान को, श्री भक्तवत्सल भगवान को। श्रीमन्नारायण नारायण नारायण भगवान नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण।
स्वामीज्यूको आगमन भइसकेको छ। मञ्चासीन स्वामीज्यू मञ्चासीन भइसक्नु भएको छ। म यसपछि सामान्य आसन ग्रहणलाई जोड्न चाहन्छु। रूपमस्तु। हरिओम। सबैले अभिनन्दन गरिदिनु होला। हरिओम। लाल प्रसाद कणेलजीलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। लाल प्रसाद कणेल उहाँले अस्ट्रेलियाबाट रकम उठाउनमा भरमग्दुर प्रयास गर्नुभएको छ यस आश्रमका लागि। त्यसैले म लाल प्रसाद कणेलज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। म हिजो पनि उहाँको नाम उद्घोष गरेको थिएँ, सायद मेरो माइकबाट उहाँ टाढा रहनुभएछ होला। म आज पुनः उहाँको उहाँलाई मञ्चासीन भइदिनका लागि निवेदन गर्न चाहन्छु। अब भने मेरो हातमा छ शक्ति प्रसाद सापकोटा भरतपुर 8 गौरीगञ्ज 5055 शक्ति प्रसाद सापकोटा यहाँ अगाडि आइदिनु होला। स्वर्गीय ससुरा सासू देवी प्रसाद नन्दक देवी स्वर्गीय ससुरा सासू देवी प्रसाद नन्दकली भूषाल र पति दण्डपाणी भूषालको पुण्य स्मृतिमा सत्यकला भूषाल भरतपुर 9 दुर्गा टोलबाट अक्षय कोष बापत जम्मा हुने गरी अक्षय कोषमा जम्मा हुने गरी 25,000 रुपियाँ यहाँ प्रदान गर्नुभएको छ। आदरणीय माताश्री सत्यकला भूषाललाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। लालप्रसाद कणेल आइसक्नु भएको छ, मञ्चमा आसन ग्रहण गर्नुहोला। यसपछि सत्यकला भूषाल आउँदै हुनुहुन्छ। हरिओम। त्यसपछि हुनुहुन्छ स्वर्गीय बलिराज राणाको स्मृतिमा रामराज राणा मगर भरतपुर 9 शिवमार्ग टोलबाट 5105 प्रदान गर्नुभएको छ। उहाँ आफ्नो सम्मान ग्रहण गरिदिनका हुनका लागि म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी चन्दन शर्मा बेतिया भारतबाट इमान्दारपूर्वक सिकर्मी काम गर्नुभएको छ। उहाँलाई यो बेतिया चन्दन शर्मा बेतिया भारतका हाम्रा मित्रलाई म यो सम्मान ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। स्वर्गीय पिता दलसिंह राणाको स्मृतिमा राजु राणा मगर भरतपुर शिवमार्ग टोलबाट 5005 प्रदान गर्नुभएको छ। उहाँलाई म मञ्चमा सम्मान ग्रहणका लागि आमन्त्रण गर्न चाहन्छु। यसै गरी अर्को दाता हुनुहुन्छ दिल्लीराम आचार्य भरतपुर 9 दुर्गा टोलबाट 5551 प्रदान गर्नुभएको छ। म दिल्लीराम आचार्यज्यूलाई यो सम्मान ग्रहण गर्ने हुनका लागि दिल्लीराम आचार्य आउँदै हुनुहुन्छ। स्वर्गीय पिता रङ्गलाल यादवको पुण्य स्मृतिमा इन्दु राय यादव भरतपुर 9 त्रिपुरेश्वर टोलबाट हुनुहुन्छ 10,565 प्रदान गर्नुभएको छ। उहाँलाई म मञ्चमा सम्मान ग्रहण गर्नका लागि आमन्त्रण गर्न चाहन्छु। यसै गरी खरानन्द सापकोटा भरतपुर 9 आदर्श टोल कबाट हुनुहुन्छ। उहाँको रकम छ 25,570। उहाँलाई यो सम्मान ग्रहण गर्ने हुनका लागि म निवेदन गर्न चाहन्छु। चन्दन शर्मा अगाडि जानुहोला। धनपति नारायण सापकोटाज्यू भरतपुर 9 दुर्गा टोलबाट हुनुहुन्छ 12,620 रुपियाँ प्रदान गर्नुभएको छ। दुवै शीर्षकमा धनपति नारायण सापकोटा मञ्चमा पालिदिनु होला। धनपति नारायण सापकोटा। त्यसपछि स्वर्गीय पति पिता कलानिधि कणेलको स्मृतिमा श्रीमती कौशिला कणेल तथा छोरा प्रेमनिधि कणेल भरतपुर 9 परमानन्द सरस्वती टोलबाट हुनुहुन्छ 25,200 उहाँले यस महायज्ञमा समर्पण गर्नुभएको छ। उहाँको समर्पणको मूल्याङ्कन गर्दै अन्य कार्यमा पनि उहाँ बहुत खट्नु भएको छ। उहाँलाई यो सम्मान पत्र लिइदिनु हुनका लागि म निवेदन गर्न चाहन्छु। यसपछि प्रेम प्रसाद पोखरेल हुनुहुन्छ भरतपुर 9 दुर्गा टोलबाट 5,550 रुपियाँ प्रदान गर्नुभएको छ। यो सम्मान ग्रहण गरिदिनु हुनका लागि प्रेम प्रसाद पोखरेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी स्वर्गीय माता किशोरी माया र स्वर्गीय श्रीमती शर्मिला गुरुङको स्मृतिमा मानबहादुर इन्द्रमाया गुरुङ भरतपुर 9 शिवमार्ग टोलबाट हुनुहुन्छ 16,060। उहाँलाई यो सम्मान लिइदिन हुनका लागि म निवेदन गर्न चाहन्छु। स्वर्गीय पिता दण्डपाणी तथा स्वर्गीय माता वसुन्धरा कणेलको स्मृतिमा रामचन्द्र कणेल नन्दकली भद्रकली कणेल भरतपुर 9 परमानन्द टोल अक्षय कोषमा जम्मा हुने गरी 51,155 प्रदान गर्नुभएको छ। म रामचन्द्र कणेल नन्दकली कणेल भद्रकली कणेलज्यूलाई यहाँ मञ्चमा उपस्थित भइदिनु हुनका लागि निवेदन गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ बसन्तराज लक्ष्मी पौडेल भरतपुर 9 विशाल टोलबाट 21,560 रुपियाँ दुवै शीर्षकमा 21,560 प्रदान गर्नुभएको छ। बसन्तराज लक्ष्मी पौडेलजीलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मञ्चमा दाता महानुभावहरूलाई व्यवस्थित गरिदिनु होला। स्वर्गीय माता कलावती कणेलको स्मृतिमा छोरा बुहारी बालकृष्ण दिलकुमारी कणेल भरतपुर 9 परमानन्द सरस्वती टोल अक्षय कोषमा जम्मा हुने गरी 21,000 रुपियाँ प्रदान गर्नुभएको छ र अरू अन्य शीर्षकमा गर्दा 30,000 गरेर 51,055 प्रदान गर्नुभएको छ। म बालकृष्ण दिलकुमारी कणेल भरतपुर 9 परमानन्द सरस्वती टोललाई यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी अर्का दाता हुनुहुन्छ पम श्री जगन्नाथ कणेल, भारद्वाज आश्रमको संरक्षक हुनुहुन्छ वीरेन्द्रनगर 5बाट 11,111 उहाँले यहाँ रकम उपलब्ध गराउनु भएको छ। आफ्नो सम्मान स्वामीजीको करकमलबाट लिइदिनु हुनका लागि म पम श्री जगन्नाथ कणेलज्यूलाई निवेदन गर्दछु। स्वर्गीय पिता नन्दलाल सापकोटाको पुण्य स्मृतिमा विष्णु प्रसाद मिदु सापकोटा भरतपुर 9 दुर्गा टोलबाट 10,525 प्रदान गर्नुभएको छ। आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि म सापकोटा बन्धुलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। स्वर्गीय पिता माताहरू बलभद्र सरस्वती भागीरथी कणेलको स्मृतिमा परमानन्द भूमाकली कणेल तथा छोरा बुहारी लाल प्रसाद गोमा कुमारी कणेल भरतपुर 9 परमानन्द सरस्वती टोलबाट अक्षय कोष निर्माणका लागि 1,01,151 प्रदान गर्नुभएको छ। उहाँलाई म सादर निवेदनका साथ म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु परमानन्द कणेल। यसपछि हुनुहुन्छ विष्णु प्रसाद लक्ष्मी सापकोटा भरतपुर 10 24 कोठी। उहाँले सन्त निवास निर्माणमा 1,51,000 र यस महायज्ञमा 25,000 र अक्षय कोषका लागि 1,51,000 गरी कुल 3,27,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले यो सम्मान स्वामीजीका करकमलबाट लिइदिनु हुनका लागि म सादर निवेदन गर्न चाहन्छु।
जय जय जय।
विष्णु प्रसाद लक्ष्मी सापकोटाजी। उहाँहरूको सम्मानमा, अहिलेसम्मका दाताहरूको सम्मानमा एउटा भक्ति सङ्गीतलाई म जोड्दिन हुन भक्ति सङ्गीतका आदरणीय मित्रहरूलाई आग्रह गर्दछु।
दान पुण्य सबैले गरौँ, प्रभुको शरणमा परौँ, कुकर्म कसैले नगरौँ। दान पुण्य सबैले गरौँ, प्रभुको शरणमा परौँ, कुकर्म कसैले नगरौँ। दान पुण्य सबैले गरौँ, प्रभुको शरणमा परौँ, कुकर्म कसैले नगरौँ। दान पुण्य सबैले गरौँ, प्रभुको शरणमा परौँ, कुकर्म कसैले नगरौँ। दान पुण्य सबैले गरौँ, प्रभुको शरणमा परौँ, कुकर्म कसैले नगरौँ। दान पुण्य सबैले गरौँ, प्रभुको शरणमा परौँ, कुकर्म कसैले नगरौँ।
हरे जय हरे। म फेरि सम्मानलाई जोड्न चाहन्छु। सम्मानित हुने अर्को व्यक्तित्व हुनुहुन्छ धनसरी सापकोटा भरतपुर 8 गौरीगञ्जबाट 5,050 प्रदान गर्नुभएको छ। धनसरी सापकोटाजीलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी अलिक छिटो मलाई उपलब्ध गराउनु होला। यसै गरी हुनुहुन्छ टिकाराम कणेल वसुन्धरा कणेल बेडी चोक भरतपुर 9बाट 10,070 प्रदान गर्नुभएको छ। उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ स्वर्गीय पति अनन्त कणेलको पुण्य स्मृतिमा तुलसी कणेल, स्वर्गीय हजुरबुवा दामोदर पिता माता पुर्खलाल मन्दरा सापकोटाको पुण्य स्मृतिमा भोलानाथ सापकोटा भरतपुर 8बाट हुनुहुन्छ।
उहाँले सन्त निवास निर्माणमा 25,525 र यो महायज्ञमा 1055 गरी 26,610 प्रदान गर्नुभएको छ। भोलानाथ सापकोटा, उहाँ शरदपुर माध्यमिक विद्यालयको प्रधान अध्यापक हुनुहुन्छ। उहाँलाई उहाँ अथवा उहाँको प्रतिनिधिलाई म मञ्चमा आफ्नो सम्मान ग्रहण गर्नुहुनका लागि निवेदन गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ पवन प्रसाद अर्याल, भरतपुर महानगरपालिका 9, उहाँले 5,555 प्रदान गर्नुभएको छ। उहाँलाई म यो सम्मान ग्रहण गरिदिनु हुनका लागि। वानप्रस्थी आदरणीय यस आश्रमका वर्तमान महन्त दिलाराम गैरेज्यूलाई म अघि पनि आसन ग्रहण गर्नका लागि निवेदन गरेको थिएँ। उहाँको यहाँ सम्मान छ, उहाँलाई यहाँ मञ्चमा उपस्थित भइदिनु हुनका लागि वानप्रस्थी दिलाराम गैरेज्यूलाई आग्रह गर्दछु। हिरादेवी कणेल हाल अस्ट्रेलिया, उहाँ 13,337 रुपियाँ 50 पैसा प्रदान गर्नुभएको छ। हिरादेवी कणेलको कोही प्रतिनिधि अथवा स्वयं आफू हुनुहुन्छ वा प्रतिनिधि हुनुहुन्छ, यो सम्मान लिइदिनु हुनका लागि म निवेदन गर्न चाहन्छु। हाम्रा यस आश्रमका महन्त तथा वानप्रस्थी दिलाराम गैरेजी अगाडि आउँदै हुनुहुन्छ, सम्मानको व्यवस्था मिलाइदिनु हुनका लागि आग्रह गर्दछु। वीरेन्द्र बहादुर केसी तथा चन्द्र कुमारी केसी भरतपुर 10 हाकिम चोकबाट 11,065 प्रदान गर्नुभएको छ। उहाँलाई म यो सम्मान लिइदिनु हुनका लागि मञ्चमा निम्ताउँदैछु। शान्ति रमाइलो सांस्कृतिक समूह भरतपुर 8 शान्ति मार्ग टोलबाट हुनुहुन्छ 5,555। उहाँलाई यो सम्मान लिइदिनु हुनका लागि म मञ्चमा निम्त्याउँदछु। स्वर्गीय पति रामचन्द्र कणेल र स्वर्गीय सासु कलावती कणेलको स्मृतिमा लालमती कणेल भरतपुर 9 श्रीपेश्वर टोलबाट हुनुहुन्छ। उहाँले 25,560 दुईटा कालममा गरेर 25,560 प्रदान गर्नुभएको छ। उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। लालमती कणेलजी। स्वर्गीय पशुपति दिनकुमारी गैरेज्यूको स्मृतिमा नाति नातिनी बुहारी लक्ष्मण गैरे र आरती गैरे भरतपुर 8 अशोक टोलबाट हुनुहुन्छ। उहाँले श्री परमानन्द स्मृति सन्त निवासको निर्माणमा 10,50,151 र यो महायज्ञमा 2005 गरी 10,52,156 रुपियाँ
हे वैकुण्ठ गइन्छ धनले मुक्ति भइन्छ, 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 वैकुण्ठ गइन्छ धनले मुक्ति भइन्छ।
छ। सन्त निवास निर्माणमा 15,155 र यस महायज्ञमा 36,000 गरी 51,155 प्रदान गर्नुभएको छ। म मन्जु खराल कणेलज्यूलाई यहाँ मञ्चमा निम्त्याउँदैछु। त्यसै गरी हुनुहुन्छ विष्णु भगवती सापकोटा भरतपुर 9 त्रिपुरेश्वर टोल, उहाँको छ 30,051। उहाँ यो आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी बुद्धि प्रसाद विष्णु ढकाल भरतपुर 9 विशाल टोल, उहाँको सन्त निवास निर्माणमा 5,155, अक्षय कोषमा 1,11,111 र यस महायज्ञमा 5,005 गरी टोटल 1,21,271 रुपियाँ प्रदान गर्नुभएको छ। म आदरणीय बुद्धि प्रसाद विष्णु ढकालजीलाई मञ्चमा सादर निवेदन गर्न चाहन्छु। मणिभद्र गोमा कणेल भरतपुर 9 शरदपुरबाट 16,165 रुपियाँ प्राप्त हुन आएको छ। उहाँहरूलाई यो सम्मान ग्रहण गरिदिनु हुनका लागि म सादर निवेदन गर्दछु। तिल प्रसाद अधिकारी भरतपुर 9 स्कुल चोकबाट हुनुहुन्छ, 5,005 प्रदान गर्नुभएको छ। उहाँलाई यो सम्मान ग्रहण गरिदिनु हुनका लागि निवेदन गर्दछु। यसै गरी हुनुहुन्छ स्वर्गीय पिता माता भवानी भुवानी प्रसाद लक्ष्मी देवी कणेलको स्मृतिमा शशिधर दिर्पा कणेल तथा छोरा बुहारीहरू कमल, अस्मिता र विमला शीतल कणेल भरतपुर 9 त्रिपुरेश्वर टोलबाट हुनुहुन्छ। उहाँले परमानन्द स्मृति सन्त निवास निर्माणमा 1,00,111 रुपियाँ प्रदान गर्नुभएको छ र यस महायज्ञमा 1000 प्रदान गर्नुभएको छ। त्यसैले 1,01,111 प्रदान गर्नुभएको छ। उहाँलाई यो सम्मान लिइदिनु हुनका लागि सादर निवेदन गर्दछु। गोविन्द प्रसाद सापकोटा भरतपुर महानगरपालिका 8 स्कुल चोकबाट हुनुहुन्छ 15,605 रुपियाँ। उहाँलाई म अगाडि आइदिन हुनका लागि निवेदन गर्दछु। गोविन्द प्रसाद सापकोटा। श्रीलाल सुवेदी भरतपुर 9 परमानन्द सरस्वती टोलबाट हुनुहुन्छ 10,100। म श्रीलाल सुवेदीजीलाई यो सम्मान ग्रहण गरिदिनु हुनका लागि निवेदन गर्दछु। स्वर्गीय हजुरबा आमा तुलसीराम लीलादेवी कणेलको स्मृतिमा विनय कणेल, कविता कणेल भरतपुर 9 शिवमार्ग टोलबाट हुनुहुन्छ 25,155 दुवै कालोमा गरी उहाँलाई म यो सम्मानका लागि निवेदन गर्दछु। त्यसपछि हुनुहुन्छ शान्ति महिला विकास समिति त्रिपुरेश्वर टोल भरतपुर महानगरपालिका 9बाट 5055 रुपियाँ। उहाँलाई म यो सम्मान ग्रहण गरिदिनु हुनका लागि अध्यक्ष वा प्रतिनिधि कसैलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ 9 त्रिपुरेश्वर टोलबाट हुनुहुन्छ, उहाँ 7,655 प्रदान गर्नुभएको छ। उहाँलाई यो सम्मान ग्रहण गरिदिनु हुनका लागि निवेदन गर्दछु। भवानी शङ्कर गगना सापकोटा भरतपुर 9 त्रिपुरेश्वर टोलबाट हुनुहुन्छ 17,555 प्रदान गर्नुभएको छ। उहाँलाई यो सम्मान लिइदिनु हुनका लागि निवेदन गर्दछु। यसै गरी स्वर्गीय माता शशिकला रेग्मीको स्मृतिमा रविन अस्मिता रेग्मी भरतपुर 18 शशीनगरबाट 15,150 प्राप्त भएको छ। उहाँलाई यो सम्मान लिइदिनु हुनका लागि निवेदन गर्दछु। परमानन्द कणेल भरतपुर 9 त्रिपुरेश्वर टोलबाट 11,180। परमानन्द कणेल भरतपुर 9 त्रिपुरेश्वर टोलबाट 11,180 प्राप्त हुन आएको छ। उहाँलाई यो सम्मान लिइदिनु हुनका लागि म निवेदन गर्न चाहन्छु। स्वर्गीय पत्नी पूर्णकला रिजालको तथा स्वर्गीय माता चन्द्रकला रिजालको स्मृतिमा हरिप्रसाद रिजाल भरतपुर 9 स्कुल चोकबाट 10,105 प्रदान गर्नुभएको छ। उहाँलाई म यो सम्मान लिइदिनु हुनका लागि हरिप्रसाद रिजालज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। स्वर्गीय छोरा ज्योति कणेलको स्मृतिमा हेमलाल कणेल ख भरतपुर 9 शिवमार्ग टोलबाट।
हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। श्रद्धा भक्ति नैवेद्य चढाए, श्रद्धा भक्ति नैवेद्य चढाए, कोमल मनले सदा रिझाए, कोमल मनले सदा रिझाए। जीवन भर सेवा गर्दै, जीवन भर पूजा गर्दै, स्वागत गर्दै मनले गुरु। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। बोल सद्गुरु महाराज को स्वामी जी महाराज को जय जय।
जय जय जय।
म एउटा सम्मान
भगवान को वेदोक्त सनातन धर्म को सद्गुरुदेव महाराज को ओम हर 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 महादेव शम्भो।
जय हो, जय हो,
अथ तत्र दिनं स्थित्वा अथ तत्र दिनं स्थित्वा प्रभाते रघुनन्दनः स्नात्वा मुनि समामन्त्र्य प्रयाणायोपचक्रमे। अब अध्यात्म रामायण। परम श्रद्धेय स्वामीजी महाराज, उपस्थित समस्त भक्तजनहरू, यो अध्यात्म रामायण एउटा महासागर छ। जस्तै समुद्रमा जल जति झिके पनि सकिँदैन, त्यसै गरी यहाँ पनि जति झिके पनि त्यति नै बढ्दछ झन्। अब यो छोटो समयमा यो सागरभित्र प्रवेश गरेर निस्किन त मुस्किलै छ, तापनि आगो थोरै भए पनि पहाड डढाइदिन्छ। त्यस्तै नै हामीले जति झिके पनि त्यसले हाम्रो चित्तलाई शुद्ध गरिदिन्छ। यो सबै हामीले बुझ्नु पर्दछ। हामी भाग्यशाली त्यो दिन हुन्छौँ जुन दिन हाम्रो चित्त शुद्ध हुन्छ, हाम्रो हृदय शुद्ध हुन्छ। त्यो शुद्ध हृदयमा प्रभुको दर्शन पाइन्छ, तब हाम्रो जीवन धन्य बन्दछ। अन्य खानपिन आहार विहार त अन्य पशुमा पनि हुने गर्दछ, मान्छे हुन त पर्दैन नै। यदि यो मनुष्यको जन्ममा आइसकेपछि हामीले गर्नुपर्ने कर्तव्य कर्म के भन्दा हाम्रा हृदयभित्रको अनात्म तत्त्वलाई हटाएर आत्मतत्त्व प्राप्ति गर्दै आफ्नै हृदयभित्र रमण गर्दै प्रभुको दिव्य त्यो स्वरूपमा आफू गएर मिल्नु, यही नै हामी सबैको महान लक्ष्य हो। र हाम्रो त्यति बेला महायज्ञ त्यति बेला पुरा हुन्छ। यसैले नै जबसम्म हामीले यसरी त्यो प्रभुको दिव्य मूर्तिलाई हृदयभित्र दर्शन गर्न सक्दैनौँ या आफूले आफैलाई चिन्न सक्दैनौँ या मेरै हृदयभित्र रहेको जो चित्त सत्ता हो त्यो चित्त सत्तामा मिल्न सक्दैनौँ, तबसम्म सुख पाइनेवाला छैन। कति जन्ममा जन्मिने हो, कहिले बाल्य, कहिले युवा, कहिले वृद्ध, कहिले आमाको गर्भ, कहिले मृत्युको मुख, यो संसारमा तडपिनै तडपिनै रहनु पर्दछ, भड्किनै रहनु पर्दछ। अहिले हामीले बाहिर यही 96 अङ्गुलले युक्त भएको शरीरलाई हेरेर, यही शरीर जनित विषयलाई हेरेर ढुक्क परेर बस्यौँ भने पछि रुनु पर्नेछ। यो अहिलेदेखि होस राख्नुपर्छ हामी सबैले नै। अहिलेदेखि नै हामीले विचार गर्नुपर्दछ। जब जीवन पर्यन्त हामीले त्यो अनात्म तत्त्वलाई हटाएर संसारबाट जानु पर्दछ, एक दिन नगइकन कसैलाई सुख छैन, अवश्य नै जानुपर्छ। जान नपर्ने कोही हुनुहुन्छ यहाँ? एक दिन कोही हुनुहुन्न। एक दिन त अवश्य नै जानुपर्छ। गए सबै गए, हामी पनि जाने हो। अहन्यहनि भूतानि गच्छन्ति यम मन्दिरं शेषा जीवितुमिच्छन्ति एतदाश्चर्यमुच्यते। महाभारतमा पाँच पाण्डवहरू वनवास जाने बेलामा धर्मराजले प्रश्न गरेका थिए। त्यति बेला युधिष्ठिर महाराजले उत्तर दिँदै भन्नुभयो, कतिजनालाई राम नाम सत्य हो, राम नाम सत्य हो भन्दै घाटतिर लाँदै फाल्दै आउँदै गर्यौँ, अझै पनि ममा यो होस आएन कि मेरो पनि त्यही गति हुन्छ भनेर यो थाहा पाइएन। यही नै आश्चर्य छ जगतमा। सबैभन्दा ठुलो आश्चर्य के? कतिलाई फालिसक्यो, राम नाम सत्य हो, राम नाम सत्य हो भन्दै लाँदै फाल्दै गरियो, आफ्नै मातालाई फालियो, पितालाई फालियो, अब मेरो पनि त्यही गति हुन्छ भन्ने थाहा पाएको भए त नरो नारायणो भवे त मान्छे भए पनि नारायणै हुन्थ्यो नि त। यदि त्यो हृदयमा त्यो रागको अङ्कुर पलाउने थिएन नि त प्रभुको भजन गर्न मन लाग्ने थियो, प्रभुको चिन्तन गर्न मन लाग्ने थियो, परमात्मालाई खोज्न मन लाग्ने थियो, प्रभुको गुणानुवाद सुन्दा आनन्द आउन थाल्ने थियो। सबैलाई रामले समाप्त गर्नुभयो। अयोध्या फर्किने बेलामा कुम्भकर्णकी श्रीमती आएर रामसित भन्छन्, म कहाँ जाने हो?
पतिलाई त मारिदिनु भयो। ल तिमीले कहाँ जाने हो भन्छ, कहाँ भन्छौ त्यही ठाउँमा बस त नि। कुम्भकर्णकी श्रीमतीले भन्छन्, कुम्भकर्णी श्रीमतीको अर्को नाम छ निद्रा देवी। उनले भन्छन्, जसले राम कथा सुन्ने पण्डालभित्र बसेको बेलामा राम कथादेखि बाहिर पण्डालदेखि बाहिर मन जसले लैजान्छ त्यसैका आँखामा बस्न दिनुहोस् मलाई त भनिछन्। राम कथा सुन्ने बेलामा त्यो पण्डालदेखि मन जहाँ जसको बाहिर जान्छ त्यसैका आँखा बस्ने वरदान माइकी छ, त्यो पाइकी छ त्यो कुम्भकर्णकी श्रीमतीले। अब के गर्नु, राम कथा सुन्दा झुकु झुकु लाउँछन्, ढोका बन्द हुन्छन्, भएन भने कुरा गर्न मन लाउँछ फेरि बिचैमा। कथाकारहरू भन्छन् नि, भगवानको नाम सङ्कीर्तन गर्ने बेलामा चुप लाग्ने खाले मुख, अनि भगवानको कथा सुन्ने बेलामा बोल्ने मुखमा पाप बस्छ। प्रभुको नाम सङ्कीर्तन गर्दा, भगवानको नाम जप्दा प्रभुको भावपूर्वक नाम जप्ने, कथा सुन्ने बेलामा आनन्दसँग सुनेर हृदयमा गुन्ने। जब हाम्रो भाग्य भयो भने यस्तो हुन्छ, हाम्रो पुण्यले यो बाटो लगाइदिन्छ। हामी त पुण्यशाली छौँ, भाग्यशाली छौँ यहाँका व्यक्ति त। कथा सुन्दा आनन्द आउँछ, प्रभुको नाम सङ्कीर्तन गर्दा आनन्द आउँछ। अब यो रामायणमा धेरै कथा छन्, प्रभुका चरित्रहरू, स्वयं भगवान श्री राम लीला मेरी सुनि भनी सुनिकन तरुण यो लोक संसार भनी लोकैका हितका निमित्त भगवान मानिस स्वरूपको पनि सबै हामीहरूको कल्याणको लागि त्यो निर्गुण स्वरूप सगुण रूपमा आएर अनेक प्रकारको लीला गर्नुभएको छ। हामीले हिजो अस्तिदेखि नै त्यही प्रभुका लीला सुनिरहेका छौँ, प्रभुका चरित्र सुनिरहेका छौँ। यदि त्यो प्रभुको चरित्रलाई हामीले मनन गर्छौँ भने हाम्रा हृदयका पाप सबै निक्लेर जान्छन्, यो निश्चय नै छ। सबैले विश्वास मान्नुहोला। जबकि यो रामायणमा भनेका कुरालाई व्यवहारमा उतारिन्छ भने अवश्य नै हाम्रा हृदयका पाप सबै निक्लेर जान्छन्, हाम्रा हृदयभित्र रहेका दुःख सबै निक्लेर जान्छन्। जन्म मृत्यु जरा व्याधि हामीलाई ठुला दुःख छ नि। कतिवटा छन् ठुला खाले दुःख? चारवटा छन्। एउटा त जन्म, आमाको गर्भमा 10-10 महिनासम्म त्यही लुटोपुटो हुँदै हुँदै बसेका थियौँ हामी सबै। भागवतको तृतीय स्कन्धमा कपिल देवले देवहूतिलाई 31औं अध्यायमा त्यो गर्भस्थ शिशुले गरेको प्रार्थना सुनाउनु भएको छ। त्यहाँनिर हामी सबैले प्रार्थना गर्यौँ आमाको गर्भमा, हे परमात्मा हजुरलाई भुल्दा आज म यो स्थितिमा भएँ। कुनैले भित्र कोठामा बसेको बेलामा बाहिरबाट चुक्कल लगाइदिन्छ भने भित्र कति तडपिनु पर्छ। त्यस्तै नै जबकि त्यो कतै ढोका बाहिर निस्किने ठाउँ नभएको त्यो गर्भमा बस्दा यो जीवात्माले कति दुःख बेहोरेको होला, कति चिन्ता बेहोरेको होला। 6 महिनादेखि उसले आमाले खाएको पिरो तितो चर्को बाण गए झैँ जान्छ, ऊ अत्यन्त तडपिन्छ। अनि त्यो गर्भस्थ शिशुले हात जोडेर प्रार्थना गर्छ, हे गर्यौँ हामी सबैले, हे भगवान मैले हजुरलाई नजान्दा आज मेरो यो गति भयो, यदि मैले हजुरलाई जानेको भए मेरो यो गति हुने थिएन। म यो गर्भबाट स्वयं हजुरको धामलाई प्राप्त गर्ने थिएँ। आज मैले ठुलो अपराध गरेछु प्रभु, मलाई यहाँबाट बाहिर निकालिदिनुहोस्, मैले हजुरलाई कहिल्यै पनि बिर्सिने छैन भनेर हामीले सबैले प्रतिज्ञा गरेर यो संसारमा आएका हौँ। आज त्यो प्रतिज्ञा भुल्यौँ। हामीले के गरेर आएका हौँ, के भनेर आएका हौँ, त्यो सबै प्रतिज्ञा भुल्यौँ। र यसरी नै त्यो गर्भको दुःख छ, जन्मदाखेरिको दुःख एउटा महादुःख छ। जन्मिहाल्यो, त्यसपछि रोगले सताउँछ, फेरि अर्को दुःख छ। रोगले ग्रस्त भएको छ, त्यहाँ दुःख छ। अनि मृत्यु अवस्थामा दुःख छ, वृद्ध अवस्थामा दुःख छ। यी चारवटा महान दुःख छन् रे। गौतम बुद्धले यी चारवटालाई सिद्ध गर्नुभयो। चार ठाउँबाट शिक्षा ग्रहण गरेर बुद्धत्व प्राप्त गर्नुभयो रे। जन्म मृत्यु जरा व्याधि। यदि हाम्रो हृदय शुद्ध हुन्छ, हाम्रो अन्तःकरण शुद्ध हुन्छ, त्यही हृदयभित्र परमात्मालाई देख्न सकिन्छ। अनि बाहिर पनि जहाँ कहीँ पनि प्रभुलाई देखेर यो संसारमा यात्रा गर्न सकिन्छ भने ती चारवटा चिजबाट मुक्त भइन्छ। जन्मबाट, मृत्युबाट, वृद्ध अवस्था अनि रोगले ग्रस्त भएको अवस्था, यी चारवटा बडा दुःखदायी छन् जीवनमा। अब यसबाट छुटकारा कहाँ कसरी हुने त? यसबाट छुटकारा हुनको लागि स्वयं प्रभुको कृपा चाहिन्छ। यदि हामी प्रभुको कृपा पात्र बन्न सक्यौँ भने अवश्य नै यो दुःखबाट छुटकारा पाउन सक्दछौँ। यसैका लागि स्वयं परमात्माले हामी प्रति दया गरेर यी बिचरा मन्द बुद्धि भएका साधकहरूले आफ्नो गन्तव्य स्थललाई प्राप्त गर्न असमर्थ बन्दछन्। तिनीहरूले सजिलैसँग आफ्नो गन्तव्य स्थल अथवा आफ्नो सुख स्वरूप अथवा आफ्नो वास्तविक सम्पत्तिलाई प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले सगुण बनिदिनु भयो राम। रामले लीला गर्नुभयो। रामले नजानेको के थियो त? सबै जान्नुभएको थियो। सबैका हृदयभित्र जान्ने खाले साक्षी हुनुहुन्छ स्वयं परमात्मा। तर हामीलाई कुरो सिकाउनको लागि आफू नजाने जस्तो गरेर हामी लीला गरिदिनुहुन्छ प्रभुले। नाटक गर्ने बेलामा के गर्छन्? बडे धनीको छोरो पनि गरिब भएर लौरो टेकेर हिँड्छ नि त, अनि गरिबको छोरो पनि राजा बनेर बसेको हुन्छ। जस्तै त्यस्तै नै त्यो परमात्माले पनि हामीलाई त्यो शिक्षा दिनको लागि संसारमा यस्ता यस्ता आपत्तिहरू आउन सक्दछन्। जीवनमा आपत्ति आउँदैनन् होइन, कहिले मान आउँछ, कहिले अपमान आउँछ, कहिले दुःख आउँछ, कहिले सुख आउँछ। संसारमा यी आउने जाने खाले छन्। तर त्यो आउँदाखेरि पनि आफ्नो कर्तव्यदेखि वञ्चित नहुनु है भनेर सिकाउनको लागि स्वयं परमात्माले अनेक प्रकारको लीला गरिदिनु भयो यहाँनिर। अब हामीले बुझ्दा त राम पनि उनी हामी जस्तै होइछन्। अब रुँदै हिँड्छन्, जङ्गल जङ्गल हिँडे, आमाले धपाइन्, जङ्गलतिर गए, अझै जोगीका कुटी आउँदै पस्दै पस्दै हिँडेका छन् भन्छौँ होला हामी भन्दा त। तर प्रभुले पाइलै पछि एउटा एउटा उपकार गर्दै जानुभएको छ, एउटा एउटा काम गर्दै जानुभएको छ। जङ्गलमा जाँदा पनि त्यत्तिकै जानुभएको थिएन। त्यो गुहराजले तपस्या गरेको थियो पहिला, त्यहाँ जानुभयो, त्यसको उद्धार गरिदिनु भयो, त्यो केवटको उद्धार गरिदिनु भयो। केवट पनि आफ्नो हृदयभित्र धन्य म भाग्यशाली रहेछु भन्ने यस प्रकारको भाव जाग्यो त्यसमा। त्यहाँबाट अन्य ऋषिहरूको साथमा पस्नुभयो। पस्दै पस्दै चित्रकूट पर्वतमा जानुभयो। जब त्यो चित्रकूट पर्वतमा बसेर राम लक्ष्मण सीताले अनि त्यहाँ भगवान त्यहाँ जो शास्त्रीय मर्यादा पूर्वक जे जसरी त्यो ठाउँमा तपस्या गर्नु पर्दथ्यो त्यसै गरेर तपस्या गर्नुभयो। भरतजी फर्किनुभयो, जानुभयो, फर्किनुभयो। त्यसपछि रामले विचार गर्नुभयो, अब यहाँ म बस्नु ठिक छैन, अब यो ठाउँ छोड्नुपर्छ। एकै ठाउँमा बस्दा मोह भइदो रहेछ, यसैले म यो एकै ठाउँमा बस्दिनँ, अर्को ठाउँमा जानु पर्यो भनेर त्यहाँबाट यात्रा गर्नुभयो, हिँड्नुभयो। अब त्यहाँबाट चित्रकूटबाट भगवान श्रीराम जानुभयो, अगाडितिर बढ्नुभयो। धेरै वर्ष खेती गर्यो भने के हक लाउँछ अरे त्यसलाई? मैयानी हक। त्यो खेतवाला गर्ने मान्छेलाई मैयानी हक लाउँछ भन्छन् नि। यसले पनि, यो अज्ञानले पनि हाम्रा हृदयभित्र मैयानी हक लगाएर बसेको छ, यसले त्यत्तिकै छोड्नेवाला छैन। यदि परमात्मा सद्गुरुको सङ्गतद्वारा हामीले सद्गुरुको साथ गरेर र त्यो अज्ञानलाई हटाउनको लागि सत्सङ्ग गर्यौँ र अध्यात्म रामायण सहित अनि वेदान्तका कुराहरूलाई सुन्ने गर्यौँ भने अवश्य त्यो अज्ञान हट्दछ। अज्ञान हट्दा बित्तिकै हृदयको प्रभु आफै त्यही नै हुन्छ। कहीँ आउने जाने खाले त होइन परमात्मा, त जाने खाले नै होइन, आउने खाले पनि होइन। न जायते म्रियते वा कदाचिन, आउने जाने खाले होइन, तर त्यही नै छ, तर देखिएको छैन। त्यो अज्ञान हट्दा बित्तिकै त्यो प्रभु देखिन्छ, त्यही प्रभुको दर्शन हुन्छ आफ्नै हृदयभित्र। अब जाने बेला साथै त त्यही प्रभु भएन त नि हाम्रो। शरभङ्ग मुनिले भन्नुहुन्छ मर्ने बेलामा हे प्रभु आज मेरो अगाडि आउनुभएको छ, मेरो जीवन धन्य भयो, अब म संसारबाट जाने बेला छ, मैले यहाँ चिता बनाउँछु, म चितामाथि बस्छु, आगो लगाउँछु आफै, त्यहाँ चितामाथि बस्छु, हजुरले मलाई आशीर्वाद दिएर मेरो अगाडि उभिनुहोस्। हेर्नुहोस्, दिव्य पुरुष महापुरुषहरू थिए। आज स्वयं भगवान श्रीरामलाई हृदयमा स्मरण गर्दै त्यो दिव्य स्वरूप परमात्माको चिन्तन गर्दै चितामाथि चिता तयारी गरेर त्यहाँ माथि बसेर स्वयं भगवानको वन्दना गर्छन्। त्यति बेला प्रभु हजुर कस्तो त, ठुला ठुला योगेश्वरहरूले तपस्या गरेर हजुरलाई प्राप्त गर्दछन्, हजुर मन वचनको अगोचर हुनुहुन्छ, तर भक्तका लागि मन र वचन भित्र आइदिनुहुन्छ। मनले पनि सम्झिने खाले, वचनले पनि प्रार्थना गर्ने खाले, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्न पाइने। मनले पनि त्यो आज त्यो दिव्य मूर्तिलाई वचनले पनि भन्न पाइने, मनले पनि सम्झिन पाइने, आँखाले पनि देख्न पाइने र हातले पनि स्पर्श गर्न पाइने। यस प्रकारको स्वरूपमा आज भक्तहरूका लागि हजुरले यहाँ दर्शन दिनुभयो। आँखाबाट आँसु झारे, बडा खुसी अहिले मनाउँदै बडा गदगद भयो, उनको हृदय पग्लिन थाल्यो। त्यही चितामाथि आगो दन्किरहेको छ, बीचमा शरभङ्ग मुनि सुतेका छन्। परमात्मा भगवान श्रीराम राम लक्ष्मण सीता तिनैजना अगाडि उभिएका छन्, तिनैजनाको दर्शन गरेका छन्। जसका हृदयभित्र मर्ने बेलामा, त्यो आगोमा दन्किने बेलामा, को कालले खाने बेलामा हाम्रा अगाडि ज्ञान वैराग्य भक्ति अगाडि आयो भने, यो हृदयमा आयो भने यो जीवको गति के कस्तो होला आफै अनुभव गर्नुहोस्। यहाँ भन्ने विषय अनुभव गर्ने हो भने अर्कै छुट्टै आनन्द आउँछ त्यहाँ। जसका हृदयभित्र ज्ञान स्वरूप राम, वैराग्य स्वरूप लक्ष्मण, भक्ति स्वरूप सीता जसको हृदयभित्र छन्, मर्ने बेलामा आइन् भने अनि त्यसको कल्याण नभएर कसको होला त? आज हाम्रा हृदयभित्र त्यही आउन् जाने बेलामा, संसारबाट जाँदा अहिलेदेखि बानी गर्नुपर्छ, बानी पार्नुपर्छ, पछि मर्ने बेलामा गर्नु पर्ला होइन नि, फेरि उतिखेर त आउँदैन। जीवनमा जस्तो बानी पार्यो मर्ने बेलामा त्यही आउँछ। जीवनमा जस्तो बानी पार्यो दुःख पर्दा त्यही अगाडि आउने गर्छ। कहिले कहिले ठेस लाग्दाखेरि जसले जस्तो बानी पार्यो त्यस्तै भन्छ नि त। कसैले ऐया आमा भन्छ, कसैले ऐया बा भन्छ, कसैले अरे राम भन्छ, कसैले अर्कै के के भन्छ, के के भन्छ। फेरि बानी जे पारो त्यही आउँछ। त्यस्तै नै जीवनमा हामीले बानी जे पार्यौँ, जस्तो संस्कार बसाल्यौँ, जस्तो स्वभाव हामीले बनायौँ, त्यति बेला त्यही अगाडि झल्किन्छ। सबभन्दा ठुलो दुःख के? मर्नु त हो नि त। त्यति बेला स्वयं भगवानलाई देख्ने हो भने त सुख बन्दछ। सुखपूर्वक हाँसेर जान पाइन्छ, रोएर होइन, तर हाँसेर। परमात्मा आफ्नो साथमा छ, आफ्नो परमात्मालाई दर्शन गरिरहेको छ। यस्तो जीवन हामीले बनाउनु छ। हेर्नुहोस्, त्यत्तिकै खाएर मात्रै यो अन्न बुझाएर मात्रै बस्न हुन्न हजुर। गुरु महाराज भन्नुहुन्छ नि, पकाना खाना और पाखाना, यो बाहेक माथि कोही उठिया छौ भन्नुहुन्थ्यो। पकाउनु अनि खानु अनि पाइखाना जानु, त्योभन्दा माथि विचार कसैको छ त? त्यही पकाउने खानेका लागि गयो, पैसा कमायो, धेरै बनायो, घर बनायो, परिवार बन्यो, त्यतिका लागि त हो नि, त्यहाँभन्दा माथि चिन्तनको लागि त होइन नि त। त्यही सीमित छ। तर त्यहाँदेखि माथिको कुरो यो छ, जहाँ अहिले यहाँ अध्यात्म रामायणमा स्वयं भगवान शङ्करले पार्वतीलाई जुन रामकथा सुनाइरहनु भएको छ, रामका चरित्र सुनाइरहनु भएको छ, यो त्योभन्दा माथिको कुरो छ। त्यो वास्तविक सम्पत्ति हो, कहिल्यै नाश नहुने खाले सम्पत्ति हो। आफ्नो सम्पत्ति त्यही नै हो। अहिले यहाँ हामीले मेरो भनेर जसलाई बसेका छौँ त्यो आफ्नो बन्दैन। त्यो त आज मेरो छ, भोलि कसको छ, कसको छ। आज मेरा छन् ती भोलि कसका हुन्छन्। यही शरीर पनि सानो बाल्यकालमा आमाको भयो, युवा अवस्थामा पति पत्नीको भयो, वृद्ध अवस्था भएपछि न तेरो न मेरो। मरेपछि यमरा के अरे स्याल कुत्ताको हुन्छ, आगोमा डढाए आगाको हुन्छ। यसैले नै यो संसार कसको हो थाहा छैन। यो केवल अज्ञान जनित तत्त्वमा भुलेर यो जीवात्मा तडपिनु परेको हुन्छ। त्योभन्दा माथि उठेर प्रभुको चिन्तन गर्ने बानी पार्यौ भने र संसारबाट बिदा हुने बेलामा रुनु मन लाग्दैन, हाँसेर जान पाइन्छ, प्रभुको धाममा जान पाइन्छ। शरभङ्ग मुनि पनि प्रभुको धाममा जानुभयो। त्यही प्रभुलाई हेरी हेरी अन्त्य यामति सागति, अन्त्य अवस्थामा बुद्धि जहाँ जान्छ जीवको गति त्यही हुन्छ। मर्ने बेला मात्रै राम भन्न पर्ला भनेर नबस्नु होला, अहिलेदेखि बानी पार्नु होला। एउटा सुन बेच्ने मान्छे थियो अरे, दोकानमा गरेर बसेको, उसलाई ज्वरो आएछ अरे, ज्वरो आएर डाक्टर ल्याएछ छोराले, अनि यहाँ ज्वरो नाप्ने बेलामा 104 डिग्री आएछ ज्वरो। ओहो ज्वरो धेरै भएछ, 104 भएछ भन्ने बेलामा त्यो बाबा मूर्छा अवस्थामा थियो ज्वरो आएर, अनि छोरालाई यसो सङ्केत गरेर बोलाएर भन्छ, बाबु जा यही बेला बेचिहाल भन्छ। के भनेको भन्छ छोराले, 80 को भाउमा ल्याएको भन्छ। उसले सुन 80मा किनेको रहेछ, डाक्टरले ज्वरो 104 डिग्री छ भन्दा त उसको स्वर त्यतै गएछ कि सुनको भाउ बढेर 104 भएछ। जा यही बेला बेचिहाल भन्छ। हेर्नुहोस्, जब त्यस्तो अवस्थामा जहाँ आफ्नो जीवनमा जे चिन्तन गरेको छ त्यो बेलामा त्यही अगाडि आएन त। त्यस्तै नै हामीले पनि जीवनमा यदि सत्सङ्ग गर्यौँ, सदाचार गर्यौँ, प्रभुलाई सम्झ्यौँ, प्रभुको चिन्तन गर्यौँ भने अवश्य नै त्यो बेलामा प्रभुलाई नै सम्झिन्छ। यसैले सबैले यो ख्याल राख्नु पर्यो, किनकि हामी पवित्र भूमिमा छौँ, नारायणीको किनारमा छौँ, देवघाटको यस्तो पवित्र धामको सान्निध्यमा छौँ र यहाँ पनि यस प्रकारको त्रिपुरेश्वर भगवानको स्थापना छ र महापुरुषहरूको दर्शन पाइरहेका छौँ। गुरु महाराजले हामीलाई शिक्षा दिएर जानुभएकै हो र यस्तो ठाउँमा जन्मेका छौँ। हामी भाग्य नभएका होइनौँ, भाग्यशाली हौँ, तर भाग्य छ भन्दैमा चाल्लोमा दुध बोकेर अडिन्न है। यसैले भाग्य छ भन्दैमा चुप लागेर हुँदैन, पुरुषार्थ गर्नुपर्छ। घरभित्र खाने चिज प्रशस्त छ, तर त्यसलाई बनाएर त खानु पर्यो नि त। भाग्य छ भन्दैमा त्यो भित्र भएको चिज आफै पाकेर त आउँदैन। त्यस्तै नै हामी भाग्यशाली हौँ, हामी मनुष्यको जन्म प्राप्त गरेका छौँ, यो पवित्र भूमिमा जन्मेका छौँ, तर जीवनमा यस्तो बनाउनु पर्यो, हाम्रो जीवन फराकिलो बनाउनु पर्यो, यी शरभङ्ग मुनिको जस्तो हृदय बनाउनु पर्यो। स्वयं भगवान दिव्य स्वरूप परमात्मालाई हृदयमा राखेर काम गरौँ। जहाँ गए पनि हरे राम हरे राम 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 हरे हरे, जहाँ प्रभुको नाम जप्दै र हृदयमा त्यो नामलाई नाम जप्दै त्यो नामीलाई हृदयमा राख्दै अनि आफू त्यही नामीमा जाने बेलामा त्यसैमा मिल्ने गरी हामीले आफ्नो व्यवहार अगाडि बढाउनु पर्दछ। अध्यात्म रामायण यही भन्छ। अनि त्यसपछि रामजी शरभङ्ग मुनिको उद्धार भयो, त्यसपछि अगाडि लाग्नुभयो। अगस्त्य मुनिका शिष्य सुतीक्ष्ण थिए, ती सुतीक्ष्णको कुटियामा जानुभएछ। अब ती सुतीक्ष्णको कुटियामा जाँदा उनले पनि स्वागत गरे रामलाई। सबै त्यो जङ्गलमा हिँड्नुभएछ, उनीहरूले राम खोजेर बसेका थिए नि त्यहाँ त। हाम्रा नि आउनुहुन्छ हजुर, त्यस्तै खोजेर बस्ने हो भने भगवान्ले खाँदै खान्न भन्नुहुन्छ। सबरीले जस्तो बोलाउने हो, के अरे सबरीले जसरी खुवाउने हो भने के खाँदैन र? भगवान आउँदै आउन्न भन्नुहुन्छ। मीराबाईले जस्तो गरेर बोलाउने हो भने के आउँदैन? यही कलियुगका भक्तहरूले प्रभुलाई ल्याएका त थिए नि त। हेरौँ इतिहास, हेरौँ शास्त्र, हेरौँ। आज हाम्रो शास्त्रभित्र यस्तो अगाध सम्पत्ति छ, ज्ञान भक्ति वैराग्य युक्त सम्पूर्ण विश्व ब्रह्माण्डलाई सिँचाइ गर्नेवाला यस प्रकारको रसले परिपूर्ण भएको छ। आज त्यहाँभित्र हेर्दैनौँ अनि हामी कहाँ त केही पनि छैन, गरिब छौँ भनेर माइखानी भएर हिँड्छौँ हामी। हामी थोरै माइखानी हौँ। हामी त अध्यात्मभित्र जो कहिल्यै नाश नहुने खाले राममय सम्पत्तिका धनी छौँ। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो सभ्यता र अत्यन्त उच्च छ। यसलाई हामीले आफ्नो सम्पत्तिलाई, आफ्नो संस्कारलाई तल पारेर बाहिर अरूलाई हेर्ने जुन हाम्रो बानी हो, त्यो बानी आफू अगाउन्जेली खाए पनि लोभी मान्छेले अर्काले खाएको डाहा गर्छ अरे क्या। त्यस्तो होइन, आफूसित प्रशस्त छ। अनि सुतीक्ष्ण मुनिले यहाँ प्रार्थना गर्नुभयो भगवान रामको बारेमा। अब मैले प्रार्थनातिर यहाँ हेर्न थाल्यो भने अब समयले साथ दिँदैन। मैले अहिले यहाँ अध्यात्म रामायण हजुरहरूका अगाडि मलाई भन भनेर लगाउनु भयो, मैले अध्यात्म रामायण ग्रन्थ अगाडि राखेँ, मैले जसरी भन्ने हो त्यसरी भन्ने अवसर मिलेको छैन, यहाँ समय मिलेको छैन। अब थोरै समयमा अब मैले यो अध्यात्म रामायण भित्रका कुराहरूलाई ल्याएर हामीले हाम्रो जीवनमा कसरी उतार्ने कुरा ल्याउनको लागि अलिकति गहिरिएर जानुपर्दछ। यसैले जे जति भयो यो अध्यात्म रामायणलाई प्रणाम गर्दै मैले अगाडि बढाउँछु। अनि त्यसपछि अगस्त्य मुनिको आश्रममा जानुभयो स्वयं भगवान श्री राम। अगस्त्य मुनिको आश्रममा गइसकेपछि अगस्त्य मुनिले भगवान श्री रामलाई राखेर, अगाडि राखेर अब भगवान श्री राम सम्बन्धी कुराहरू यहाँ बताउनुहुन्छ। चेतन हजुर हुनुहुन्छ भन्नुहुन्छ यहाँ अगस्त्य मुनिले। यो सृष्टि हुनुभन्दा पहिला हजुर हुनुहुन्थ्यो, हजुरको त्यो दिव्य स्वरूप थियो, प्रकाश स्वरूप थियो। त्यही हजुरमा एउटा शक्ति फुर्यो जसलाई प्रकृति माया भनेर भनिन्छ र त्यही फुर्यो। त्यहाँबाट महतत्व, महतत्वबाट आकाश, आकाशबाट वायु, वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी, यी पञ्चमहाभूत बने। अब यी पञ्चमहाभूतका भुड्का यिनी सबै हाम्रा बने। यी शरीर कति जातले बने? यहाँ अगस्त्य मुनिले भन्दै हुनुहुन्छ, आकाश, वायु, तेज, जल, पृथ्वी, पाँचवटा चिज छन् हामी कहाँ। आकाश के? खाली अवकाश छ यहाँभित्र। यो टम्मै भएको वाला सास फेर्नै पाइन्थेन नि त, भित्र खाली भएर पो बल्ल यहाँ फ्या गर्न पाइयो छ। त्यस्तै आकाशमा के हिँड्छ खुला ठाउँमा? हावा, वायु, अनि आकाश छ यहाँ, अनि त्यसपछि वायु, स्वाँ प्राण छ यहाँ। आकाश, वायु, तेज छ यहाँ, देख्ने शक्ति, अनि जल, चिसोपन, रगत, अनि पृथ्वी, हाड मासुको पृथ्वी छ। यो शरीर यो अन्नमय कोष बनेको छ। तर यही आकाश, वायु, तेज, जल, पृथ्वी पञ्चमहाभूतको तमोगुण भाग, रजोगुण भाग, सतोगुण भागबाट अन्य इन्द्रियहरू बने। पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय र चारवटा अन्तःकरण, अनि यी पञ्च प्राण बनेर 24 तत्त्वको यो भुड्को बन्यो। भजन गाउँदा भन्थे नि, 14 तले 9 द्वारे घर, अभिमानी जीवको दरबार अरे। 14वटा तल भएको छ यो, अनि 9 द्वार छन् यहाँ, 9वटा ढोका छन्, आँखा, कान, नाक, मुख आदि गर्दा। अब यो दरबारभित्र अभिमानी जीव बसेको छ। यो जीव परमात्मातिर फर्किने हो भने यसको कल्याण हुन्थ्यो, तर देहतिर फर्किन्छ, दुःख पाउँछ बिचरा। शास्त्र गुरुजनहरूले भन्छन् परमात्मातिर फर्किनुपर्छ, तर यो बाहिरपट्टितिर फर्किन्छ यो जीवात्मा, तब दुःखी छ, यही तडपिन्छ। यसैले नै पञ्चमहाभूत सहित 24 तत्त्व बने। अब के के बने 24 गनेर पुर्याउनु होला, कहिले कहिले हिसाब किताब गर्नु होला, कतिवटा चिजले बनाएको रहेछ यो भुड्को। इदम शरीरम कृमिजाल संकुलम स्वभाव दुर्गन्ध अशौच अध्रुवम रुजायुत मूत्रपुरी सभाजनम रमन्ति मूढा नरमन्ति पण्डितः। यो बनाएको छ यस्तो 24 जातले। पाँचवटा महाभूत भए, पाँचवटा कर्मेन्द्रिय हुन्छन्, वाक, पाणी, पाद, पायु, उपस्थ। पाँचवटा ज्ञानेन्द्रिय हुन्छन्, श्रोत्र, त्वक, चक्षु, जिह्वा, घ्राण। अनि 10 भए। पञ्चमहाभूत 15 भयो। चारवटा अन्तस्करण हुन्छन्, मन, बुद्धि, चित्त, अहंकार। कति भए? 19 भए। अनि पाँचवटा प्राण हुन्छन्, प्राण, अपान, व्यान, उदान, समान, यी पञ्च प्राण भए, 24 भए। यो 24 तत्त्वले यो बनाएको शरीर छ, तर भगवान यो जड छ। जब त्यो रामको तत्त्व यहाँ हुँदैन भने यो राम नाम सत्य हो भन्दै फाल्नुपर्छ। हजुर हुनुहुन्छ र पो यो शरीरले थाहा पाउने भएको, हजुरमा त चित्त सत्ताले त्यो शरीरमा प्रवेश गरेको छ। अनि यो शरीरले थाहा पाउँछ, कानले छुट्टै थाहा पाउँछ, आँखाले छुट्टै थाहा पाउँछ। यही चिम कस्तो बेग्ला बेग्लै बनाएको छ हेर्नुहोस् यहाँ। यही चिमको छालामा त्यो मिश्रीको डल्लो घोट्ने हो भने सबै मिठो आउने, यता घोट्ने हो भने आउँछ। छाला त उयो नि यत्नाको यत्ना नबिचै छ नि त अन्त। तर प्रभुले हेर्नुहोस् कस्तो बनाएको छ, यहाँ थाहा पाउने भित्र त्यसरी बसेको छ। यतातिरकाले तातो चिसो मात्रै थाहा पाउँछ, चिसो रहेछ भने चिसो भयो भन्छ, तातो रहेछ भने तातो भयो भन्छ। यहाँकाले त मिठो रहेछ, तितो रहेछ, पिरो रहेछ, षड्रस थाहा पाइहाल्छ। यसरी भित्र साक्षी रूपले हजुर बसिदिनु भएको छ प्रभु हजुर यहाँ त। यसरी यस प्रकारले सबैमा बस्नु भएको हजुर हुनुहुन्छ। हे परमेश्वर, हे जगदीश्वर, हे परमात्मा, हजुरलाई मेरो प्रणाम छ। मैले हजुरलाई यस्ता हजुरलाई वन्दना गर्दछु। हजुरकी मायाले हजुरको स्वरूपलाई देख्न दिँदिनन् भन्छ।
हजुर कि माया। अब हिजै सुन्नुभएको थियो स्वामीजीबाट कथा, माया भन्ने के हो भनेर अब जान्नुभयो होला होइन। हिजै यहाँ माया भन्नुहुन्छ, यहाँ त के भन्नुहुन्छ भने माया भनेको के भन्दा नभएकालाई भए जस्तो देखाइदिनेको नाम माया। जो हुँदै होइन, त्यो भएकै छैन, त्यसलाई भए जस्तो बनाइदिन्छ जसले, त्यसको नाम हो माया। हो। त्यसैले नै हजुरको स्वरूपलाई जान्न दिएको छैन, यहाँ ढाकिदिएको छ। आफ्नो हृदयभित्र रहेको परमात्मालाई देख्नै पाइएन। बाहिरका नाता गोता धेरै लाउन जानेका छौँ, मेरा भित्र कति के छ भन्ने कुरो थाहै पाइएको छैन। जाने बेला भइसक्यो, तँलाई तँ को होस् भनेर कसैले सोध्यो भने म यही हुँ भन्न जान्दिनँ। यही 96 अङ्गुलले युक्त भएको शरीर हो भन्नु हो भने यो शरीर मेरो, म होइन त मेरो हो। के हजुर हुनुहुन्छ यसमा? यहाँ अगस्त्य मुनिको प्रसङ्ग हो, भगवान श्री रामसँग यही कुरा भन्दै हुनुहुन्छ। यो पञ्चमहाभूतको शरीर त म होइन मेरो हो, यो पञ्चमहाभूतको शरीरलाई चलाउनेवाला म हो पो त। कसैले भनेछ अरे कहाँ को होस् भन्दा यहाँ नाक देखाउनु भएछ, तपाईँ नाक हो? कसैले भन्ला म नाक हुँ भन्यो भने के भन्छ मान्छेले? बौला हो त भन्दैन। नाक म हो कि मेरो हो? नाक त मेरो हो नि त। अनि हात म हुँ कि मेरो हो? हात पनि मेरो हो, यो हात मेरो हो। अनि खुट्टा पनि मेरा हुन्, मेरा खुट्टा। आज मेरा खुट्टा दुखिया छन् भन्छौ नि भन्ने बेला त, मेरो हात दुखियो छ भन्छ, म हात दुखियो छ त कसैले भन्दैन नि त। यसै गरेर सबै इन्द्रिय भन्नुहोस्, सम्पूर्ण शरीरमा रहेका अवयवहरूलाई सबैलाई हेर्नुहोस्, अनि सबै दुखी मेरा हुन्छन्, म को त? एउटा मान्छे अगाडि राखौँ, कोही रामप्रसाद भन्ने मान्छे व्यक्तिलाई अगाडि राखौँ, अनि त्यसलाई हेरौँ, यो के हो भनेर कसैले सोध्यो, यो रामप्रसादको हात हो भन्यो। रामप्रसाद होइन है त्यो, अर्को यो रामप्रसादको दाहिने देब्रे हात हो, अनि रामप्रसादका खुट्टा हुन्, रामप्रसादको पेट हो, रामप्रसादको नाक हो, रामप्रसादका आँखा हुन् भन्दै भन्दै गयो, रामप्रसाद खै त? सबै रामप्रसादका भए, त्यो रामप्रसाद खै त? त्यो रामप्रसाद भन्नु नै हे राम हजुर हुनुहुन्छ। यदि हजुर हुनुहुन्छ, यी सबै मेरा, यी सबै हजुरकै हुन्, मेरो केही पनि छैन। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयत गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। हे परमात्मा, यदि बाहिरको दृष्टिबाट हेर्ने हो, शरीर दृष्टिबाट हेर्ने हो भने पनि यो शरीर नै हजुर हो, हजुर नभए शरीर नै हुँदैन। जस्तै शिव लेख्छौँ नि, शिव लेख्दा मोटो छ अनि बाई मात्रा अनि ब लेख्छौँ, शिव भयो, बाई मात्रा निकालिदिने भने के हुन्छ? शव हुन्छ। शव केलाई भन्छन्? लासलाई भन्छन्। अब त्यो जहाँ शिव छैन भने त्यो शरीर के हुँदो रहेछ? शव हुँदो रहेछ। जब शिव छ तब यो जाति हुँदो रहेछ, गोतिलो हुँदो रहेछ। परमात्मा छ भने, त्यो शिव तत्त्व छ, चित सत्ता छ भने यो बडा राम्रो, बडा डर लाग्दो पनि यसैमा भुलिएको छ। अनि यदि त्यो शिव तत्त्व यसमा त्यो चित सत्ता छैन भने यो के हुँदो रहेछ? डर लाग्दो पनि हुँदो रहेछ। फेरि देख्दै डर लाग्छ। अनि आफ्ना बा भने पनि आमा भने पनि अब त्यो शिव तत्त्व चित सत्ता निस्केर गयो भने रातभरि एक्लै बस्नु सकिन्न हजुर सँगै। भने डर नलाग्ने वस्तु के रहेछ त? अभय स्वरूप को रहेछ त? स्वयं परमात्मा हुँदो रहेछ। यसैले हे राम, यो सबैलाई चोखो बनाउनेवाला, राम्रो बनाउनेवाला हजुर नै हुनुहुन्छ। यो शरीर कसरी बनाएको छ? ठुला ठुला हाडका पिल्लर बाँधेको छ, के अरे बिम पिल्लर बनाएको छ, अनि साना साना हड्डीका बिम बनाएको छ, साना नसाले जेलेको छ, अनि त्यसपछि बाहिरबाट फुत्किन्छ कि भनेर मसिनो मासुले टालेको छ त्यहाँभित्र। अब त्यो पनि हेर्ने लायक हुन्न कि भनेर बाहिरबाट छालाले प्लास्टर गरेको छ यो घरलाई। हेर्नुहोस् त, पहिला आफ्नो शरीर हेर्नु, कस्तालाई म भनेर अहङ्कार गरिरहेका छौँ। जसलाई म भन्नु पर्ने त्यसलाई भुलेर अब यस्तो शरीरलाई म भनेका छौँ। अब यो म भन्ने शरीरले कति दुःख दिएको छ आफै सम्झनुहोस्। यो शरीरले बाल्यकालमा दुःख दियो, युवा अवस्थामा दुःख दियो, वृद्ध अवस्थामा दुःख दियो, यसैमा रोग लाउँछ, यसैमा के के टन्टा आउँछन्, कहिले कान दुख्छ, कहिले आँखा दुख्छन्, कहिले खुट्टा दुख्छ, कहिले के दुख्छ, अनि केही दुखेन भने मन दुख्छ फेरि। हैरान पारेको छैन त नि, यसो हेर्नुलाई यहाँ कति हैरानी छ, कहिले पनि शान्ति छैन। त्यसैले नै यस्ता यो शरीर यसरी बनेको रहेछ, बाहिरबाट छालाले टालेको छ। चाट्लान काग कुकुरले भनी यहाँ छाला मोडेको छ। यो कौवा कुकुर जोगाउन सकिन्न होला, बाहिरबाट छालाले टालेको, नभए त त्यहाँ त्यो बस पार्कको बाहिरपट्टितिर यसो सेउलो साँतेर यसो गर्छन्, लौरा कपडो बाँधेर गरेर राखेको छ, त्यसै गर्नुपर्ने थियो यसलाई पनि। त्यो बाख्रो हो कि कुकुर हो कि यसो फर्काएर त्यहाँ राखेका हुन्छन् नि, त्यहाँ फर्काएर त्यो सेउलो साँतेर बसेको हुन्छ त्यहाँ। त्यस्तै है यसलाई पनि जोगाउनु बडा मुस्किल हुन्थ्यो, माखा लाएर या कुकुर जोगाउन मुस्किल हुन्थ्यो। तब त्यही भएर बाहिरबाट छालाले टार्लेको छ, अझै पनि हेर्ने लायक हुन्न कि भनेर यसो कपडाले ढाकेर हेर्ने जस्तो भएको हो। यस्तो शरीर छ। अब यहाँभित्र के राखेको छ फेरि, यो कस्तो अनुहार भयो यसको भन्दा, इदम शरीरम कृमिजाल सम्पुलम स्वभाव दुर्गन्ध अशौच अधुर्वम। स्वभाव दुर्गन्धै दुर्गन्ध छ, भित्र गोतिलो खाले त छैन। यही आफ्ना शरीरबाट अलिकति पिप निस्क्यो भने चमचले भाइ घिन ला भन्छ, आफ्नै भित्रबाट निस्केको हो नि त। भित्रबाट गोतिलो त निस्किँदै निस्किन्न, सबै फोहोरै फोहोर निस्किन्छ। स्वभाव दुर्गन्ध अशुद्ध छ। अब हाम्रो पूर्वीय दर्शन अनुसार यो शरीरमा चित सत्ता निस्क्यो भने लोहीसित नुहाउनु पर्छ भन्छन् नि, राख्यो ठाउँ मैरीमा पनि लिप्न पर्छ भन्छन् नि त, त्यस्तो अशुद्ध छ। अनि अधुर्वम छ, नाशवान छ, अलि बेरपछि के हुने हो थाहा छैन। देखेका छौँ संसारमा एकछिनपछि के हुन्छ कसैलाई थाहा छैन। त्यो काल कता लुक्यो छ कता लुक्यो छ निदो छैन नि त। कसैको भातमा लुक्यो छ, खाने बेला गल्लाएर पनि गएका मान्छे भेटिया छन्, कसैको आफ्नै दैला ठेस लाएर मरेका मान्छे छ। सत्सङ्गद्वारा र गुरुजनहरूको गुरुहरूको सङ्गत गरेर, शास्त्र सुनेर, त्यसलाई विचार गरेर, त्यसलाई मनन निधिध्यासन गरेर हामीले हाम्रो जीवन कसरी बिताउने। आज यही शरीरलाई मात्रै हेरेर जिन्दगी गयो भने अन्त्यमा यो शरीरले धोका दिन्छ, यसले दुःख दिन्छ। त्यो चितामा हो। त्यसदेखि उता हामीले हाम्रो जीवनमा जे जस्ता कर्म गरेका छौँ त्यही कर्म अनुसार यो जीवन बिताउनु पर्ने हुन्छ। यसैले हे पार्वती, यसरी स्वयं भगवान राम लक्ष्मण सीता पञ्चवटीमा जानुभयो। लक्ष्मणले सोधेको जुन प्रश्न हो त्यो प्रश्न स्वयं परमात्माले बताउनुभयो। सबैभन्दा पहिला मैले मायाको वर्णन गर्छु भन्नुभयो। माया भनेको के हो भन्नुहुन्छ यहाँ, जो नभएकालाई भए जस्तो बनाइदिन्छ त्यसको नाम हो माया। देह त रहने खाले होइन नि, यो त सधैँ मर्दिन भनेर ढुक्क परेर बसेका छौँ हामी, यही माया होइन त। कहिले पनि मर्दैन भने यो मेरो सधैँ मेरै हुन्छ यो घर भनेर बसेका छौँ, तर त्यो पनि आफ्नो सधैँ हुँदैन। अनि त्यसपछि परमात्माको स्वरूप आफ्नो शरीरभित्र चलाउनेवाला जुन ब्रह्म जीव छ त्यो जीव र परमात्मा एउटै हो। हाम्रो भेद बुद्धि भएको हुँदा त्यो बुद्धिको भेद बुद्धि भएको कारणले दुईटा जस्तो देखिएको हो। जुन दिन अभेद दृष्टि हुन्छ त्यो दिन अभेद दर्शनम ज्ञानम, अभेद दर्शन हुन्छ, त्यो दिन त्यो जीवात्मा नै परमात्मा बन्दछ। जीवो ब्रह्मैव नापर। यहाँ अलिकति वेदान्तका कुराहरू ल्याएर सुनाउनु भयो। परमात्मा कहिल्यै पनि नाश हुँदैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः। त्यो कहिल्यै पनि हावाले नै उडाउँदैन, पानीले पनि भिजाउँदैन, कहिल्यै नाश नहुने खाले त्यो आत्मतत्व छ भनेर यसरी आत्मतत्वको वर्णन गर्नुभयो पञ्चवटीमा। त्यही कुरा गर्दै हुनुहुन्थ्यो, वेदान्तका कुरा सुन्दै हुनुहुन्थ्यो। त्यति बेला रावणकी बहिनी त्यही बाटो आइछ, धेरै सेनाहरू ल्याएर, राक्षसहरू ल्याएर। रावणकी बहिनीको नाम के हो जान्नुहोस्? शूर्पणखा। रावणकी बहिनी त्यही पञ्चवटीमा धेरै धेरै सेनाहरू ल्याएर आइछ त्यही ठाउँमा।
त्यो शूर्पणखा कामको स्वरूप थियो, कामोहित थिइन्। अनि आउँदा बित्तिकै ती राम र लक्ष्मणलाई अत्यन्त सुन्दर देखेर गएर झम्टिन थालिछन्। अनि रामले लक्ष्मणतिर पठाइदिने, लक्ष्मणले रामतिर पठाइदिने, केही उछार पाइन्छन्, गएर सीतालाई झम्टिन थालिछन्। झम्टिँदा बित्तिकै स्वयं लक्ष्मणले गएर नाक काटिदिनु भएछ। अनि चिल्ल्याउँदै रुँदै रुँदै आफ्ना दाजु रावणसँग गइन् शूर्पणखा। यता अनेक प्रकारका राक्षसहरू थिए, ती सबै राक्षसहरू पनि लक्ष्मणले समाप्त गरिदिनु भयो, रामले समाप्त गरिदिनु भयो। अनि त्यो शूर्पणखा गएर दाजुसँग भन्छे, हेर भाइ, तिमी ढुक्क बसेका छौ, सबै सम्पत्ति मसँग छ भनेर तिमी ढुक्क परेकी हुनुहुन्छ होला, तर जङ्गलमा पञ्चवटीमा राम लक्ष्मण आएका छन्, बडा राम्रा छन्, तिनकी दुलै पनि बडा राम्री छन्, तिमीले रानी बनाउने जस्ती छन् पो भनिदिन्छन्। त्यति बेला अब रावण अत्यन्त रिसिँदै जान्छ। अत्यन्त रिसिँदै रावण कहाँ जान्छ? मारीचसँग जान्छ। मारीचलाई विश्वामित्रको यज्ञ रक्षा गर्ने बेलामा रामले एउटा बाण हान्नुभएको थियो, उछिट्टेर समुद्र किनारमा गएर परेको थियो। अनि त्यो मारीच अनि त्यही बसेको थियो। रावण गएर भन्छ, हे बाबु, तिमी एउटा काम गर मेरो, आज तिमी मृग बनेर जाऊ, आज मैले एउटा भिक्षु बनेर जान्छु, सीतालाई ल्याउँछु भनेर मारीचलाई भनेको थियो। मारीचले बडा राम्रो कुरो सम्झाउँछ त्यति बेला। अब के सम्झिने त्यो रावणले सम्झेन। हे रावण, तिमीले आफ्नो कुललाई ध्वस्त गर्न खोजेका छौ। राम भनेको कुनै एउटा मान्छे होइन, मैले त अनुभव गरिरहेको छु। जुन बेला विश्वामित्रको यज्ञमा म युद्ध गर्न भनेर गएको थिएँ, स्वयं रामले बाण हान्नुभएको एउटा बाणले उछिट्टेर आज यहाँ यो समुद्र किनारमा लुकेर बसेको छु, कताबाट राम आउँछ भन्ने डरले आज यहीँ बसेको छु। अब त्यो अहिले पनि त्यो झस्किन्छु म बिच बिचमा त्यो बाणले उछिट्याउँदाखेरि। त्यसैले मैले त यो सोचेर बसेको छु कि त्यो राम स्वयं ब्रह्म हो, परमात्मा हो। यसैले हजुरले यो कुरा छोडिदिनुहोस्, खुरुक्क घर गएर बस्नुहोस्, रामको भजन गर्नुहोस्, बरु हजुरको कल्याण हुन्छ। रामको भजन गर्नुभयो भने हजुरको कल्याण हुन्छ। अब मैले रामलाई के के गर्छु भनेर रामलाई जित्छु, रामलाई मार्छु भन्नुहुन्छ भने ऊ कहिले मर्ने खाले होइन। कति वीर मरे तर त्यो राम कहिले मर्ने खाले होइन। कहिले मत्स्य अवतार बन्यो त्यति बेला, र ती मत्स्य अवतारमा कति दानवहरू गए, ऊ बाँकी नै रह्यो। कहिले कुर्म अवतार बन्यो, कुर्म अवतारमा कति आसुरी वृत्तिका मानव प्राणीहरू गए र त्यो कुर्म अवतार पनि गएन। मत्स्य कुर्म वराहश्च नरसिंहश्च वामन रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च। यस प्रकारले अनेकौं अनेकौं अवतार बने प्रभुका, तर प्रभु कहिल्यै पनि नाश हुने खाले छैन। राम यदि हजुरले आफ्नो कल्याण खोज्नुहुन्छ, आफ्नो कल्याण चाहनुहुन्छ भने रामसँग गएर प्रणाम गर्नुहोस्। मारीचले भन्छ। रावण रिसियो, अब उसको अहंकार थियो। अब यी गतिला कुरा सुन्दै सुन्दैन, अहंकारी मान्छेले गतिलो कुरो सुन्न आउँदै आउँदैन नि त। उसलाई त निकै गतिलो छस्, बडा राम्रो छस्, त कहाँ ठुलो मान्छे होस् भन्ने हो भने मक्ख पर्छ। अब यी गतिला कुरा भन्ने हो भने उसले सुन्दै सुनेको हुँदैन। त्यस्तै नै त्यो रावणले पनि सुनेन। अनि मारीचका कुरा सुनेर भन्छ, यदि त जाँदैनस् भने भर्खरै तँलाई यहीँ समाप्त गर्छु, मैले यहीँ मारिदिन्छु भनेर जब उठेर वर र पर घुम्न थालेको थियो, मारीचले विचार गर्यो, अब यो रावणको हातबाट मर्नभन्दा रावणका हातबाट मर्ने हो भने नरक गइन्छ, प्रभुको रामकै हातबाट गयो भने त बरु रामकै धाम प्राप्त, स्वर्ग त प्राप्त गर्छु मैले। यसैले यससित मर्नभन्दा, यसको हातबाट मर्नुभन्दा म स्वयं रामको हातबाट मर्न ठिक छ भनेर मारीच गयो। हे रावण, म जान्छु महाराज भनेर गयो। मृग बनेर उता सीता खोज्न जानुभयो, लक्ष्मण राम त्यतै जानुभयो। त्यति बेला रावण भिक्षु बनेर सीताजीलाई ल्यायो। अब सीताजीलाई, अब यिनी कुराहरू, यी रामायणका चरित्र, यी रामायणका कुराहरू धेरै धेरै छन्। अब हजुरहरूले लीलामा पनि हेर्नुहुन्छ, टिभीमा पनि हेर्नुहुन्छ, अब यी सबै रामायणका कथाहरू सुन्नुहुन्छ। यसको आशय के भने, यो बुद्धि बाहिरतिर फर्क्यो भने भित्र रावण पस्छ।
यो हामीले अलिकति हेर्नुपर्छ कि यो बाहिर हाम्रो यो मन बाहिरतिर गयो भने भित्र को आउँछ? रावण आउँछ, बुद्धिलाई चोरेर लैदिन्छ। यसैले हामीले हृदय यो मन सदाकाल परमात्मामा लगाइराख्यौँ भने हामी जोगिन सक्छौँ रावणबाट, अहङ्कारबाट। अनि त्यसपछि रामले सीता खोज्नुभयो, एउटा अब नाटक खेल्न थाल्नुभयो, सीता खोज्दै जानुभयो। जाँदा जाँदै बिचमा जटायु भेटिए। अब त्यो पञ्चवटी पनि छोडियो, लक्ष्मण र राम दुवैजना सीताजीको खोजीमा दौड्दै हुनुहुन्छ। अनि पञ्चवटीबाट लाग्नुभयो जङ्गलतिर, जटायुलाई देख्नुभयो, एउटा ठुलो मोस्लो ठुलो ठुलो थुप्रो जस्तो देख्नुभएछ त्यहाँ गिद्ध, एउटा गिद्ध। त्यसलाई देख्दा बित्तिकै लक्ष्मणलाई हेरेर रामले भन्नुहुन्छ, भाइ हेर राक्षस त्यस्तो भएर बसेको छ, अब यसलाई बाण हान्नुपर्छ भन्दा बित्तिकै अनि जटायुले भन्छन्, हे राम, हे भगवान, म बाण हजुरले बाण हान्ने खाले होइन, म त हजुरको ध्यान गर्ने खाले हुँ, हजुरको ध्यान गर्छु मैले र हजुरका चरणमा म पर्दछु भनेर अनि जटायु पर्यो। जटायुले यहाँ प्रणाम गर्दै भगवान रामको स्तुति गर्छ। त्यसपछि अगाडि बढ्नुहुन्छ त्यही बाटो अनि जानुहुन्छ भगवान लीला गर्दै शबरीको आश्रममा। अब शबरीको आश्रममा जानुहुन्छ, शबरीलाई यहाँ नवदा भक्ति बताउनुहुन्छ भगवान श्री रामले। अब त्यो नवदा भक्ति शबरीको प्रसङ्ग आज भन्ने, आज भ्याइँदैन होइन, भ्याइँदैन, कहिले भन्ने हो अब आफै सम्झाउनु होला, फेरि बोलाउनु होला, भन्नु मन, सुन्न मन लागेछ भने। जब शबरीको आश्रममा स्वयं भगवान श्री राम जानुभयो, शबरीले कसरी बसेकी थिइन् भन्दा कहिले राम आउनुहुन्छ, उहाँको गुरुले, शबरीको गुरुले भगवान सर्वेश्वर परमात्मा दशरथको घरमा राम बनेर आउनेछन्, यही बाटो तिम्रो कुटियामा आउनेछन् जाने बेलामा, त्यति बेला तिमीले यो शरीर छोड्नुपर्छ, अहिले होइन, यहीँ बस रामको दर्शन गरेर आउने हो भनेर गुरुजीको आज्ञा पालना गर्दै शबरी कुटियामा दिनदिनै बाटो बढार्दै बसेकी थिइन्, राम आउने बाटो भनेर। अनि स्वयं भगवान श्री राम त्यही बाटो जानुभयो र त्यहाँ शबरीलाई उपदेश गर्नुभयो, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। यसरी नवदा भक्तिको पहिला भगवानका कथा सुन्न, भगवानको कीर्तन गर्न, भगवान श्रीहरिको दिव्य मूर्तिको स्मरण गर्नु, अनि भगवानको वन्दना गर्नु, यी आदि अन्त्यमा गएर सखा भाव हुँदै गएर भगवानमा आफू समर्पित बन्नु, यी नौवटा किसिमका भक्तिको महिमा यहाँ विशाल रूपले बताउनु भएको छ। अब भगवान कहाँ जाने बेलामा यी नौवटा सिँढी छन् रे क्या, एउटा सिँढी फुत्क्यो भने खसिन्छ फेरि तलै। भगवानका कथा सुन्दा चार लाएन भने उही गइँदैन। यसैले श्रवणम कीर्तनम विष्णु स्मरण गएर रावणलाई मारेर भगवान श्रीहरि अयोध्या। कति चाँडै भयो अहिले त, जब चाँडै हुनु पर्यो भने त यस्तै हुन्छ क्या। त्यही बाटो बिचमा धेरै कुरा छन् त्यहाँ, अब धेरै भक्तिका, ज्ञानका, वैराग्यका कुरा धेरै धेरै छन्। रामेश्वरमको स्थापना गर्नुभयो अनि त्यही बाटो जानुभयो लङ्का, पहिला हनुमान खोज्दै जानुभयो, सीतालाई भेट्टाउनु भयो, लङ्का जलाउनु भयो, यी आदि कुराहरू धेरै धेरै हुँदै हुँदै स्वयं परमात्माले रावणकोलाई वध गर्नुभयो, कुम्भकर्ण आदिलाई, विभीषणलाई त्यो राज्य दिनुभयो र फेरि आउनुभयो अयोध्यामा। अयोध्यामा आएर आनन्दसँग परमात्मा विराजमान हुनुहुन्छ। अब यसदेखि अगाडि अब उत्तरकाण्ड आउँछ। उत्तरकाण्डको कथा हजुरले रामगीतामा सुनिराख्नु भएको छ। यस प्रकारले यो अध्यात्म रामायणमा धेरै रामगाथा, रामचरित्रहरू, हामीले जीवनमा चाहिने जुन चरित्रहरू छन्, यी सम्पूर्ण जीवन जन्मदेखि मृत्यु पर्यन्त हामीले कस्तो जीवन बनाउने यी आदि कुराहरू धेरै बताएको छ। आज हामीले आफू यहाँको समयअनुसार जे जति हामीले भन्न सक्यौँ, जे जति हामीले सुन्न सक्यौँ र त्यसलाई मनन र निधिध्यासन गरेर हामी सबैले आफ्नो जीवनलाई धन्य बनाऔँ, हामी सबै पवित्र बनाऔँ। जीवनमा अहङ्कार नगरौँ, अहङ्कारलाई छोडौँ। हामीले परमात्माको आधारमा यो शरीर अडिएको छ। परमात्मा बिना न मेरा छोरा छन् न दाइ भाइ कोही पनि छैनन्, एकमात्र प्रभु नै छ, प्रभु बाहेक अरू केही पनि छैन।
हरिरेव जगतो जगदेव हरि हरितो जगतो नहि भिन्न तनु इति यस्य मति परमार्थ गति स नरो भवसागर मुद्धरति। जसको यस प्रकारको दृष्टि हुन्छ त्यो भवसागर सजिलैसँग तर्न सक्दछ। यसैले त्यो भवसागरबाट तारिदिनेवाला स्वयं भगवान हुनुहुन्छ। भवसागर भनेको के हो त भनेर उदाहरण भन्नु भने अहिले समयले साथ दिएन, फेरि अर्को पटक भन्नुलाई। भवसागर देख्नुभएको छ हजुरहरू? कथा भन्ने गुरुहरूले सबैले भवसागर तरिन्छ, भगवानको कृपा भयो भने भवसागर तरिन्छ भन्छन्। त्यो भवसागर कहाँ रहेछ र? त्यो भवसागर कस्तो छ? अब त्यो कस्तो रहेछ भवसागर? त्यो भवसागर सजिलैसँग तर्न सकिन्छ। र यो जीवात्मा केवल परमात्मालाई जान्नको लागि, यो परमात्मालाई जब तक जान्दैन जीवात्माले, परमात्माका स्वरूपमा जब तक मिल्दैन तबसम्म यस्ता शरीर धेरै भिर्दै भिर्दै यो संसारमा हिँड्नुपर्छ। त्यो दिन छुट्टी हुन्छ, जुन दिन जीवले शिवलाई जान्दछ त्यो दिन यो जन्म मृत्यु जरा व्याधिबाट छुटकारा पाउँछ। यसैले हामी सबैले यो प्रयास गरौँ, अहिलेदेखि प्रयास गरौँ, सकेसम्म यही जन्ममा नै त्यो पदलाई प्राप्त गरौँ। नभए सुखीनाम श्रीमताम गेहे योग भ्रष्टो विजायते। भगवान श्री हरिले अर्जुनलाई बताउनु भयो, समय समयमा अर्को अर्को जन्ममा भए पनि त्यो हिँडेको बाटो पुरा गरिन्छ, त्यो प्रभुलाई जान्न सकौँ। यही अध्यात्म रामायणको आशय हो। आज हामीले यही सातौं दिनसम्म यो अध्यात्म रामायणको
पुरुष भगवानको जुन आराधना हुन्छ त्यो आराधनालाई यज्ञ विधि अनुसार नै समापन गर्नुपर्ने हुन्छ। यो यज्ञ विधिवत सञ्चालन भयो। घृतधारापूर्वकको लक्ष्य हवन यो अपूर्व हो, जुन यज्ञले जल वृष्टि पनि गरायो। यज्ञ सम्पन्न भयो कि भएन, सिद्ध भयो कि भएन भन्ने सन्दर्भमा सिद्ध भएछ। इन्द्रदेव पनि प्रसन्न भइदिएछन्। तपाईहरुलाई थाहा छ, दशैंदेखि यता वृष्टि भएको थिएन, हाम्रो घृतधाराले वृष्टि गरिदियो। अग्नौ प्रास्तहुति सम्यक आदित्य मुपजायते, आदित्य जायते वृष्टि वृष्टिरन्नम ततः प्रजा भन्ने यज्ञ सूत्र छ। राम्रो भयो, सम्पन्न भयो भनेर समितिले भन्दा हुन्, त्यो कति उनको भनाइमा पूर्णता होला नहोला, सबैले ठिक भयो राम्रो भयो भनेर प्रशंसा गर्दा त्यो प्रशंसाभित्र कति सिद्धता होला कति असिद्धता होला, परन्तु हाम्रो यज्ञ 100% सम्पन्न भएको सङ्केत इन्द्र महाराजले गरिदिनु भयो, वृष्टि गरिदिनु भयो, सम्पन्न भएछ। यहाँको श्रद्धा, यस क्षेत्रको आस्था, यहाँका हवनीय सामग्रीहरूको संयोजन, ब्राह्मणहरूका वेदका मन्त्रको प्रभाव, यो सबै संयोग एकदमै सिद्ध। मेरो रामगीता अलि फेरि पछि रामगीता सुरु भएको छ। यो सुरु प्रारम्भ भएको रामगीताले पूर्णता कुनै दिन पाउनेछ, प्रारब्ध रहेछ भने श्रोता र वक्ता दुवैको प्रारब्ध चाहिन्छ, त्यसपछि सिद्ध हुन्छ। र अब सिधै पूर्णाहुतिमा गएर फर्केर आइसकेपछि सचिवालयले यो व्यवस्था मिलाओस्, सञ्चालक समितिले यो विधि व्यवस्था मिलाइदियोस्, पूर्णतया यो समारोहलाई समापन सत्रको घडीमा वा त्यो सत्रतिर अभिमुख गराइदियोस्। यही सूचना प्रवाहका साथसाथै अब यदि हवन कुण्डमा पूर्णाहुतिको समय भएको भए आचार्यहरूले अवश्य नै हामीलाई सङ्केत गर्नुहुन्छ होला। यदि ठिक भएको छ त्यता भने आचार्यहरूले हामीलाई शीघ्रातिशीघ्र सङ्केत गरिदिनुहोस्। पूर्णाहुतिका सामग्रीहरू ठिक तयारी छन् कि छैनन्, के भइराखेको छ भन्ने कुरा आचार्यहरूले हामीलाई सङ्केत गरिदिनु।
तयारी छ स्वामीजी।
यज्ञ पुरुष भगवानको, सद्गुरुदेव भगवानको।
प्रार्थना।